श्री स्वस्थानी परमेश्वरी नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्त दिव्यस्तवै वेर्दै साङ्गपदोग्रमौषधिर्गायन्ति यं सामगा ध्याना वैतते गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तन्न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलासन मुक्तावली शोभिता सर्वै ज्ञान निदान पुस्तकधरा रुद्राक्षी मालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं मकं करोति वाचा पं लङ्घयति गिरिमेति कृपा तमः वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासा मिति जस्येस्य प्रसाद दक्ष्यामि नारायण कथामिमं नारायण नमस्कृते नरोच्चैवं नरोत्तमं देवी सरस्वती व्यासा ततो जयेत् मुदिराय श्री स्वस्थानी परमेश्वरी नमो नमः। अष्टोदशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिको घटना पनि सुन। श्री महादेवले विष्णुलाई बिदा दिए। जालन्धरसँग युद्ध गर्न लाग्नुभयो र श्री महादेव र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेको हुनाले जालन्धर बलहीन भए। श्री महादेवसित युद्ध गर्न नसकी आकाशमा गई छलपूर्वक युद्ध गर्न लाग्यो। श्री महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरलाई बलहीन हुँदै गएको थाहा पाएर अब त विष्णुले वृन्दाको सत्य डगाइसक्नु भएछ भन्ने बुझी आफ्ना हातमा रहेको त्रिशूलले जालन्धरलाई ताकेर तीन आँखाबाट आगोको ज्वाला निकाल्दै अत्यन्त क्रोधित भई त्यस जालन्धरका छातीमा लाग्ने गरी प्रहार गर्नुभयो। श्री महादेवको त्रिशूलको वेदना सहन नसकी जालन्धर तत्काल मर्यो र आफ्नो लोक अन्तरापुरको चोकबीच ठुलो आवाज गरी गिर्यो र त्यो आवाज सुनेर वृन्दाले के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मरेको शरीरदेखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा आज तपाईँको यो अवस्था भयो। तपाईँ बिना मेरो यो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुख हेर्दै भन्न लागिन्, हे पापिष्ट, तिमीले छल गर्दा आज मेरो स्वामीको यो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु। तिमीले झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गा हुनु परोस्, यति चार थोक तिमीलाई श्राप दिएँ। वृन्दाले विष्णुलाई यसरी श्राप दिई। जालन्धरसँग सती गइन् र आफ्नो प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी हुनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश हुनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपलको रुख हुनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा हुनाले शालिग्राम भई शिला भई रहनु पर्यो। यस अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सबैले पूजा गरेका हुन्। त्यसैले पतिव्रता धर्म भनेको ठुलो धर्म हो। यसको महिमा वर्णन गरेर साध्य छैन। विष्णुले वृन्दाबाट श्राप पाएर श्री महादेवसँग गई सबै वृत्तान्त भन्नुभयो र त्यसपछि अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी बिदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहनुभयो र विष्णु गएपछि श्री महादेव वृषमाथि सवारी भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना वाद्य बाजा बजाई अप्सराहरूले नाच्दै गन्धर्व गाउँदै पुष्प वृष्टि गर्दै ठुलो समारोहका साथ कैलाशमा प्रवेश गर्नुभयो र प्रमथगण समेत भई शिवशक्ति स्वरूपले रहनुभयो। सबै देवताहरू पनि श्री महादेवसँग विदा भई आफ्ना लोकमा गई परम आनन्दले रहे। हे अगस्त्य मुनि, यति स्वर्गका घटनाहरू वर्णन गरे। अब म पातालका कुरा बताउँछु, तपाईँ एकाग्र भई सुन्नुहोस्। एक समयमा अश्वत्थामा ऋषि श्री पार्वतीका आज्ञाले श्री स्वस्थानी भगवानीको व्रतबारे प्रचार प्रसार गर्न सप्तपातालको मूल रसातलमा पुगेर त्यो स्थान सयौं सूर्यका तेज जस्तो ज्वाजल्यमान तेज भएको नाना रत्नले जडित गरी बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कट नाग, नाग, पद्मनाग, शङ्खपाल नाग, कुलिक नाग, वरुण नागले शोभायमान भएको थियो। त्यो ठाउँमा नागहरू पनि हिरा मोती मणि मणिक्य इत्यादि जडेका गहना र उत्तम उत्तम वस्त्र पहिरी ऊभन्दा ऊ राम्री भन्ने खालले रहन्थे। यस्तो अवस्थामा पुगेर शेषनागका घरमा गई अश्वत्थामाले भने, हे शेषनाग, श्री पार्वतीका आज्ञाले श्री स्वस्थानी भवानीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनीहरूको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि बताउनुहोस्। अश्वत्थामा ऋषिका कुरा सुनि शेषनागले भने, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही पनि छैनन्। बरु यहाँभन्दा अलिकति पर वनमा नजिकै शङ्खचूड नाग र रत्नचूड नाग, कृपादत्त नाग, धृतराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गई सोध। शेषनागको वचन सुनि अश्वत्थामा ऋषि त्यहाँबाट उठेर नागिनीहरू भएका ठाउँतिर गएर शङ्खचूड नागकी स्त्री हिरावती र रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती र आदि थिए। त्यस स्थानमा नाग र नागिनीहरू ठुलो प्रीतले रहँदा पनि अत्यन्त दुःख पाएका थिए। घरमा बस्न नसकी धन सम्पत्ति कमाउन शङ्खचूड र कृपदत्त धृतराष्ट्र नागहरू परदेश गएका थिए। धेरै कालसम्म ती नागहरू नआउँदा नागिनीहरूले विचार गरे, अब के गरौँ, कता जाउँ भनी सल्लाह गरेर त्यसपछि उनीहरू घर छोडी वनमा गएर दुःख गरी बसेको पनि 12 वर्ष बितेको थियो। नागले नागिनीको र नागिनीले नागको हो खबर पाउन नसक्दा साह्रै विह्वल भई बसेका थिए। अश्वत्थामा ऋषिले त्यस दुःखको समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोज्दै गए। अश्वत्थामा वनमा हो हल्ला गर्दै जाँदा नागिनीहरूले सुनेर को हल्ला गर्छ भनी गुफादेखि निस्की हेर्दा नागिनीहरूले अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो? अश्वत्थामा ऋषिले उत्तर दिए, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी भवानीको व्रत गराई जो दुखी छन्, दरिद्र छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनीहरूलाई उद्धार गर्न भनी आएको हुँ। अश्वत्थामाले भनेको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी आसनमा बसाई भन्न लागे, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन् भनेर नागहरू परदेश गएको आफूहरूले दुःख पाएको कुरा सुनाए। ती नागिनीहरूको कुरा सुनि अश्वत्थामा ऋषिले, हे नागिनी हो, तिमीहरू एकचित्त भई सुन, म त्यस व्रतको सम्पूर्ण विधि बताउँछु। यति भनेर सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका लागि श्री स्वस्थानी भवानीको व्रत गरेको प्रसङ्ग विस्तार बताएर त्यसको व्रतको विधि पनि बताउन लागे। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी आफूले चिताएको काम सिद्धि होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्ण चन्द्रमाको निम्ति बत्ती बाल्नु र श्री स्वस्थानी भवानीको कथा नित्य सुन्नु। जब माघ शुक्ल पूर्णिमाका दिन हुन्छ अनि 7800 रोटी, 7800 अक्षता, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 कुड्का जात जातका फल फुल सगुण समेत नाना उपचार तयार गरी थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फुल, धूप दीप, नैवेद्य, वस्त्र भेटी चढाउनु, अर्घ दिनु, ध्यान जप गर्नु अनि प्रसाद झिक्नु। 7800मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा पनि नभए मृत छोरालाई दिनु र मृत छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ मेरो यो कामना पुरा होस् भनी गङ्गाजीमा लगी बगाइदिनु र 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरामा बस्नु। यस्तो गरी व्रत गर्यौ भने तिमीहरूको दुःख नाश होला, नागहरू पनि चाँडै घर आइपुग्लान्, यसमा अन्यथा नमान। अश्वत्थामा ऋषिले यति भनेपछि नागिनीहरू खुसी हुँदै भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला? तपाईँ आफै बसी त्यो व्रत गराई हामी अभागिनीलाई उद्धार गरी जानुहोस्। यति भनेर नागिनीहरूले अश्वत्थामालाई आफ्नो घरमा लिएर गएर अनि श्रद्धापूर्वक भोजन गराई राखेर त्यहाँ पछि पौष शुक्ल पूर्णिमाको दिन आयो र अश्वत्थामा ऋषिले नागिनीहरूलाई विधिपूर्वक व्रत आरम्भ गराएर महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी भगवानीको पूजा गराएर पूजा सकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिएर ध्यान जप स्तोत्र पाठ गर। अश्वत्थामाले भनेपछि नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी प्रार्थना गर्दै भने, हे ईश्वरी, हामी पापिनीहरूको पूजादेखि प्रसन्न भई यस दुःखका समुद्रदेखि पार लगाउनुहोस्। त्यसै बेला अकस्मात पूर्व दिशाबाट हजार सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी भगवती प्रकट भएर आज्ञा भयो, हे भक्तजन हो, तिमीहरूको भक्तिदेखि म सन्तुष्ट भएँ, वरदान माग। ईश्वरले आज्ञा गरेको सुनि नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हाम्रो दुःख नाश होस्, हाम्रो स्वामी नागहरू चाँडै घर फर्की आइपुगुन्। नागिनीहरूले यस्तो भनेपछि श्री स्वस्थानी भवानीले तथास्तु भनी वरदान दिएर अन्तर्ध्यान हुनुभयो। त्यसपछि नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी भवानीका व्रतका प्रभावले नागहरू आइपुगेर व्रतको यस्तो शक्ति देखेर नागिनीहरूले मनमा अति आनन्द मानी धन्य धन्य श्री स्वस्थानी भवानी भन्दै प्रसादका 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना स्वामीलाई दिएर प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। त्यसपछि अश्वत्थामा ऋषि नाग र नागिनीहरूसित विदा भए। नाग र नागिनीहरू पनि आफ्ना आश्रममा गए। त्यस दिनदेखि धेरै सम्पत्ति पाई परम आनन्दले रहँदा भए। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डे अन्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथाय श्री जालन्धर वधु नाम एवं नागिनी श्री स्वस्थानी व्रतोकृत नाम अष्टोदशम अध्याय। श्री उमा महेश्वरभ्याय नमो नमः। उपनयतु मंगलवा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निमीक्षण कृष्ण काले वर्खन्तु प्रजन्ये पृथिवी ससशालिनी देशोयं क्षयवराहितो ब्रह्मणा सन्तु निर्भया पुत्र पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदा सत्यम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्र च्युतधार कथा प्रसंग या कुन्देन दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियेण वा बुद्धिर्मानवा निषेध स्वभाव करोमि यद् सकलं परस्मै नारायणाय समर्पय। तत् श्री स्वस्थानी परमेश्वरी नमो नमः।